चितवनको विकट पहाडी गाउँपालिका इच्छाकामना गाउँपालिका वडा नम्बर 1 स्थित राष्ट्रिय आधारभूत विद्यालय भाराङको विद्यालय भवन निर्माण सुरु गरिएको छ। सो विद्यालयको 25 वर्ष पुरानो भवन जीर्ण बनेपछि नयाँ भवन निर्माण सुरु गरिएको हो। गाउँपालिकाको 50% र सपना भिलेज सोसल इम्प्याक्टको 50% लगानीमा 4 कोठे विद्यालय भवन निर्माण सुरु गरिएको हो। सो भवन चितवनको विकट पहाडी बस्तीकै पहिलो पक्की विद्यालय भवन हुनेछ। पालिकाको 40 लाख र सपना भिलेजको 40 लाख गरी 80 लाखको लगानीमा निर्माण सुरु गरिएको छ। उक्त भवनको शुक्रबार गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङ र सपना भिलेजका अध्यक्ष ध्रुव गिरीले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। शिलान्यास पूर्व नै उक्त भवन निर्माणको लागि जग खनेर निर्माण कार्यको थालनी गरिसकिएको छ। कक्षा 8 उत्तीर्ण भएपछि यहाँका 75% विद्यार्थीले पढाइ छाड्छन्। चेपाङ बस्तीमा यो समस्या विकराल रूप देखा परेको छ। कक्षा 8 उत्तीर्ण गरेपछि यहाँका विद्यार्थी 9 कक्षा पढ्न शक्तिखोर र हात्तीबाङ जानुपर्ने बाध्यकारी अवस्था रहेको छ। शक्तिखोर 5 घण्टा र हात्तीबाङ 3 घण्टा हिँडेर जानुपर्ने अवस्था रहेको छ। घरदेखि विद्यालयको दूरी निकै टाढा रहेका कारण पढाइ छोड्नुपर्ने अवस्था रहेको भन्दै गिरीले विकटकै बस्तीमा कक्षा 10 सम्मको स्वीकृतिका लागि सरकारले सोच्नुपर्ने अवस्था रहेको गिरीले बताउनुभयो। अध्यक्ष गिरीले सो विद्यालयमा 10 कक्षासम्मको स्वीकृति प्रदान गरी भवन निर्माण र शिक्षक दरबन्दीको लागि सरकारी पहल सुरु गरेको बताउनुभयो।
स्कुल एकदमै नाजुक कन्डिसनमा, अघि भनिसक्नु भयो अध्यक्षज्यूले, एकदमै कन्डिसन हेर्दाखेरि क्र्याक बिल्डिङ भत्केला जस्तो थियो, बच्चा भित्र बसेर पढिरहेका थिए। त्यो देख्दाखेरि एकदम मन नै टच भयो र मलाई चाहिँ सोचेँ कि यो स्कुल बनाउनै पर्छ भनेर त्यतिखेर नै एउटा सपना देख्न थाल्यौँ हामीले। र अनि त्यसपछि इच्छाकामना अध्यक्षज्यूसँग बसेर कुरा गर्दै जाँदाखेरि अनि पछि हामी एउटा चाहिँ 50-50 लगानीमा गरौँ न त भन्ने एउटा चाहिँ निचोड आएपछि त्यो अनुसारले हामी स्कुल बनाउन अगाडि बढेका छौँ। तर मेरो सपना चाहिँ अब अथवा अब सेयरिङ सपना भन्छु म चाहिँ, इच्छाकामनाको र सपना भनेको एउटा सेयरिङ ड्रिम हो। यसलाई यति चारवटा भवन अथवा नौवटा रुम मात्रै होइन, मैले देखेको सपना अथवा हाम्रो अब यो दुईटाले देखेको सपना यो एउटा नमुना डाँडामा चेपाङ बस्तीमा यहाँ यस्तो चाहिँ ठाउँमा आएर पनि यस्तो स्कुल बन्छ है भनेर एउटा हेर्न जाउँ त स्कुल भन्ने खालको नेपालमै एउटा नमुना स्कुल बनाउने चाहिँ हाम्रो सपना छ। र यसको लागि चाहिँ अफकोर्स हाम्रो सङ्घ संस्था हामी इच्छाकामना नभइकन अब केन्द्रबाट पनि सपोर्ट चाहिन्छ हामीलाई बनाउनको लागि। हामी पहल गरेर यसलाई नमुना स्कुल बनाउने हाम्रो टार्गेट छ।
अध्यक्ष गिरीले चेपाङ बालबालिका विद्यार्थीलाई बस्तीमै कक्षा 10 सम्म पढ्ने वातावरण सरकारले गर्नुपर्ने बताउनुभयो। घरमा पेटभरि खान नपाएका कारण चेपाङ बालबालिकाहरू नियमित विद्यालय जाँदैनन्। सरकारले दिवा खाजाका लागि प्रति विद्यार्थी 15 रुपियाँ दिँदै आएको छ। सपना भिलेजले विद्यालयमा पेटभरि खाजा खान पाउने गरी थप दिवा खाजाको सुरुवात गर्न लागेको गिरीले बताउनुभयो।
6 क्लासबाट माथिको बच्चाहरूलाई यहीँ बस्ने व्यवस्था मिलाउने, 10 क्लाससम्म पढाउने। त्यसपछि गएर अनि हामीले त अहिले म देखेको छु साना बच्चाहरू मन्तेश्वरी किन्डरगार्डन बस्ने बच्चाहरू, 1-2 क्लासमा बस्ने बच्चाहरूको त रुम म्याक्स छ, हेर्न हुन्छ, त्यसलाई पुरै एउटा युरोपियन स्टाइलको चाहिँ मन्तेश्वरी बनाउने, जस्तै विदेशका बच्चाहरू पढ्ने खालको कन्सेप्ट यहाँ लिएर आएर बनाउने सोच पनि बनाएका छौँ। र यो मात्रै होइन, हाम्रो के सोच देखेका छौँ सपना, र मैले अध्यक्षज्यूसँग कुरा गर्न बाँकी नै छ, गर्दैछु। अहिले 1300 जना बच्चा डाटामा 1300 जना बच्चा निस्केको छ इच्छाकामना 1मा पढ्ने बच्चा स्कुलहरूको। त्यो अहिले म तपाईँहरूबाट यहीँ भन्न पनि चाहन्छु, हामी 1300 जना बच्चालाई नै नेपाल सरकारले दिएको 15 रुपियाँ समथिङ कति दिनुहुन्छ पर चाइल्ड खाजाको लागि भनेर, बाँकी हामी अरू थपेर 20 रुपियाँ हामी पर चाइल्ड थपेर पेटभरि हेल्थी खाना खुवाउने 1300 जना बच्चालाई एक वर्षको लागि बजेट पनि हामीले अलमोस्ट सोचिसकेका छौँ, छुट्याइसकेका छौँ सपना भिलेजले। हामी त्यो पनि काम गर्ने।
कक्षा 1 देखि 8 सम्म पढाइ हुने सो विद्यालयमा 301 विद्यार्थी अध्ययनरत छन्। गाउँपालिकाका अध्यक्ष गुरुङले जीर्ण भवनका कारण विद्यार्थीहरू त्रासमा पढ्न बाध्य रहेको भन्दै विकट बस्तीमा विद्यालयको पहिलो पक्की भवन निर्माण सुरु गरिएको बताउनुभयो। गाउँपालिकाले चेपाङ बस्तीमा रहेका विद्यालयका पुरानो भवन विस्थापित गरी नयाँ पक्की भवन निर्माणको थालनी गरेको भन्दै पूर्वाधार निर्माण, शिक्षक दरबन्दी र कक्षा 10 सम्मको स्वीकृति प्रदानको लागि प्रक्रिया अगाडि बढाइएको बताउनुभयो।
एकदमै विद्यार्थीहरू त्रासमा पढ्न पर्ने, सोचेको भन्दा बढी जीर्ण थियो यो भवनहरू। हामी आएर पटक पटक यसलाई चाहिँ निरीक्षण गरिसकेपछि यो भवन चाहिँ बनाम भनेर गाउँपालिकाको सोच रह्यो। त्यसै गरी सपना भिलेज परिवारले पनि यहाँ पहिलेदेखि काम गरिरहेको र उहाँहरू र हाम्रो सहकार्यमा यो विद्यालय बनाम, यसलाई यहाँ करिब करिब विद्यार्थीहरू 300 भन्दा बढी विद्यार्थीहरू यहाँ चाहिँ पढ्ने चाहिँ छन् र यो एरियामा चेपाङ बस्ती मात्रै भएकोले चेपाङ भुराहरू यहाँ विशेष गरेर पढ्न पर्ने र उनीहरूलाई चाहिँ यहाँ अलि राम्रो विद्यालय भइदियो भने पक्कै पनि पठन पाठन राम्रो हुन्छ। कक्षा कोठा राम्रो नभइकन राम्ररी अरू चाहिँ सिकाइको क्रियाकलापहरू हुँदैन भन्ने सोचेर हामीले चाहिँ यहाँ चाहिँ करिब 1 करोडको हाराहारीमा लागत एस्टिमेट गरेर त्यसको 50% सपना भिलेजले बेहोर्ने, 50% गाउँपालिकाले चाहिँ लगानी गर्ने भनेर यसरी साझेदारीमा चाहिँ गाउँपालिका र सपना भिलेजको चाहिँ साझेदारीमा यहाँको करिब 9वटा कोठा हामीले बनाउँदैछौँ।
राष्ट्रिय आधारभूत विद्यालय भाराङमा पूर्वाधार निर्माण गरी कक्षा 10 सम्मको स्वीकृति प्रदान गर्ने बताउनुभयो। अध्यक्ष गुरुङले पहिलो तलाको 4 कोठा आर्थिक वर्ष 2081-82 भित्र निर्माण सम्पन्न गर्ने बताउनुभयो। उहाँले उक्त भवनको दोस्रो तलामा 4 र तेस्रो तलामा ट्रस्ट हालेर थप एउटा कोठा बनाउने बहुवर्षीय योजनासहित काम सुरु गरिएको बताउनुभयो।
हामी यो वर्ष अब आगामी 81-82मा सक्ने गरी नै हुन्छ। अब बहुवर्ष भन्दा फेरि त्यहीँ थुप्रै वर्ष लाग्ने गरी चाहिँ होइन। यो वर्ष हामीले अझ चाहिँ अगाडि नै काम सुरु गर्ने पर्ने थियो होइन। मैले अघि नै भने विभिन्न कारणले ढिलो हुन गयो र आगामी वर्ष त यो सक्ने गरी काम गर्ने हो हामीले।
यो भत्काएपछि विद्यार्थीहरू बाहिर राखेर पढाउनु पर्ने अवस्था छ।
ल होइन, विद्यार्थीहरू अहिले चाहिँ त्यहाँ कक्षामा नै अब ग्रुप समूह मिलाएर एउटै कक्षामा जस्तै शिशु र एकलाई सँगै राखेर, 3 र 4लाई सँगै राखेर होइन, 2 र 3लाई सँगै राखेर अहिले चाहिँ म्यानेज गरिरहनु भएको छ। हेड सरले त्यसरी नै चाहिँ गर्नुभएको छ होइन। एकदमै साँघुरो ठाउँमा थोरै थोरै विद्यार्थीलाई चाहिँ एउटै कक्षामा चाहिँ 20औँजना विद्यार्थीलाई अर्को पाठ र अर्को पाठ गरेर यसरी म्यानेज गरिरहेको छ। बहुकक्षा शिक्षण चाहिँ लागू गरेर त्यहाँ चाहिँ पठन पाठन भइरहेछ।
विद्यालयका प्रधानाध्यापक दीपक बहादुर गुरुङले विद्यालयको मुख्य भवन भत्काएपछि एउटा कक्षा कोठामा दुईवटा कक्षा सञ्चालन गरिरहेको बताउनुभयो। असहज हुँदा विद्यार्थीलाई बाहिर राखेर पढाउने गरेका छौँ। उहाँले भन्नुभयो, भवन भत्काएपछि समस्या भएको छ।
पट्टि चारवटा कोठा बनाउन सक्यो बिल्डिङ भनेदेखि यो बिचको बिल्डिङलाई भत्काएर त्यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ, अहिले त प्रार्थना गर्ने ठाउँ पनि छैन, यो लाइन राख्ने ठाउँ पनि छैन, यस्तो अवस्था छ। र यो भवन बनी कम्प्लिटली भइसकेपछि चाहिँ पक्कै यहाँ बच्चाहरूलाई खेल्ने ठाउँ नै होला, राम्रो होला भन्ने लाग्छ। र यो चाहिँ चेपाङ बस्ती अति चेपाङ मात्रै भएको ठाउँ हो। यहाँ हाम्रो यो गत साल 301 जना विद्यार्थी भर्ना भएको थियो, त्यसमा 9 जना गुरुङको बच्चाहरू थिए, टोटल्ली अरू चेपाङको बच्चाहरू हुन्। र यो ठाउँमा पढ्नलाई चाहिँ यहाँभन्दा एकदम 4 घन्टासम्म लाग्ने ठाउँबाट तपाईँको कालिका नगरपालिका 10 नम्बर यो तल तपाईँहरू आउँदा बाटोमा देख्नुभयो नान्दर भन्ने स्कुलको छेउबाट, त्यो नान्दर स्कुलमा पढ्ने बच्चाहरू यहाँ आउँछन्, त्यहाँ 3सम्म पढ्छ, त्यसपछि 4 कक्षा यहाँ भर्ना हुन आउँछ। त्योभन्दा यतापट्टिको अझै यताको कुना र यो देखेको तल्लो गाउँको एकदम छेउछाउबाट नि आउने बच्चाहरू यहीँ हो। र बिहान आउँदामा 1.5 घन्टा, बेलुका जाँदा 1.5 घन्टा, दिनको 3 घन्टा त म्याक्सिमम् हिँड्नै पर्छ। त्यही भएको कारणले नि यो जुन अघि सरहरूले भन्नुभयो त्यही अनुसार यो स्कुलमा चाहिँ अब होस्टेलको व्यवस्था आवासीय विद्यालय बनाइदियो भनेदेखि 6 कक्षाभन्दा माथि बच्चाहरू टाढाबाट आउने बच्चाहरूलाई चाहिँ आवासीय विद्यालय बनाइदियो भनेदेखि यहाँको चेपाङहरूको धेरै उद्धार हुने थियो, यहाँको बच्चाहरूले नि पढ्ने थियो। र कतिपय बच्चाहरू 5 कक्षा पास गर्छ छोड्छ, 5 कक्षा पास गर्छ कुल्ली जान्छ, दयनीय व्यवस्था छ। र ती बच्चाहरू चाहिँ यहाँ त्यसरी नै आवासीय रूपमा बसेर पढ्न पायो भनेदेखि सबैजनाले 10 कक्षासम्म चाहिँ ड्रप आउट हुने समस्या हट्ने थियो र 10 कक्षासम्म सबैले पढ्ने थियो। र त्यही चाहना राखेर नै उहाँहरूलाई नै मैले अनुरोध गरेँ। ध्रुव सरले भन्नुभयो म जसरी यो काम चाहिँ कम्प्लिट गर्छु।
उहाँहरूलाई यहाँको त्यो पनि ल्याउँदै त्यो त पालिका हामी तान्छौँ, तपाईँ ढुक्क हुनुहोस्, हामीले सघाइ बल गरेर तान्छौँ।
अब सरलाई त कसले
ल है। अनि लाउनु।